Hello everyone, welcome to the Tech Mathematics. आज फेरि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर, जसमा कम्पलसरी म्याथको मेन्सुरेसन भन्ने च्याप्टर सुरु भइरहेछ। ठिक छ नि? खासमा मेन्सुरेसन भन्नुको अर्थ के हो? मेन्सुरेसन एउटा म्याथको ब्रान्च हो। ठिक छ, मेन्सुरेसन एउटा म्याथको ब्रान्च हो जसमा हामीहरू के पढ्न सक्छौँ भने कुनै पनि 2D या 3D फिगरहरूको, अब्जेक्टहरूको लेन्थ, ब्रेथ, हाइट र भोल्युम, के के? Length, breadth, height, area and volume, यति चिजहरू पत्ता लगाउन सक्छौँ। ठिक छ नि? क्लियर भयो? मेन्सुरेसनको अर्थ के हो? मेन्सुरेसन एउटा म्याथको ब्रान्च हो जसको मद्दतले या जसमा हामी के पढ्छौँ भने कसरी दिएको 2D या 3D अब्जेक्टहरूको लम्बाइ, चौडाइ, उचाइ, एरिया, भोल्युमहरू पत्ता लगाउँछौँ भनेर। ठिक छ? यो युज कहाँ कहाँ हुन्छ भने त हाम्रो एउटा कन्स्ट्रक्सन फिल्डमा भइ नै हाल्यो, मेडिकल फिल्डहरूमा पनि युज हुन्छ। ठिक छ नि? अमिनहरूलाई पनि यो धेरै आवश्यकता पर्छ यो पढ्नलाई। लम्बाइ, चौडाइ, उचाइहरू कसरी नाप्ने, जस्तै दिएको जमिनको एरिया कति छ कसरी पत्ता लगाउने, यही च्याप्टरबाट हामी पत्ता लगाउन सक्छौँ। ठिक छ नि? रही के हाल्यो मेन्सुरेसनमा। अहिले हामीहरू क्लास 9 को टपिकबाट स्टार्ट गर्दैछौँ। ठिक छ? क्लास 9 मा स्टार्ट भएको छ एरिया अफ ट्रायङ्गलबाट, र एरिया अफ ट्रायङ्गलबाट स्टार्ट भएको छ। 9 गरौँ, त्यसपछि 10 को गरौँला, होइन? एरिया अफ ट्रायङ्गलबाट स्टार्ट भएको छ। खासमा एरिया अफ ट्रायङ्गल ट्रायङ्गलको एरियालाई रिप्रेजेन्ट गर्छ। यो बुझ्नुभन्दा पहिले हामीलाई बेसिक चिजहरू थाहा हुनु पर्यो। पेरिमिटर भनेको के हो, ठिक छ? एरिया भनेको के हो, भोल्युम भनेको के हो। भोल्युम त खासमा काम लाग्छ जब 3D object पढ्छु तब। 2D अब्जेक्टको बेलामा एरिया र पेरिमिटर मात्रै थाहा हुनु पर्यो। त अहिले यो नपढे पनि हुन्छ, होइन? अगाडि गएर फेरि एक्सप्लेन गर्ने नै छौँ। पेरिमिटर भनेको किन के भइहाल्यो? आउटर जति बाउन्ड्री छ दिएको फिगरको, त्यसको जब लम्बाइलाई जोडेर केही भ्यालु आउँछ त्यसैलाई के भन्न सकिन्छ? पेरिमिटर भन्न सकिन्छ। त्यही नै हो। आउटर जुन बाउन्ड्री छ दिएको फिगरको, त्यसको लम्बाइ, जम्मै लम्बाइलाई जोडेर जुन भ्यालु आउँछ त्यही नै भ्यालु के? पेरिमिटर। एरिया केलाई भन्ने अब? खासमा एरिया भनेको के त? सर्फेस कति अकुपाई गरेछ कुनै दिएको अब्जेक्टलाई। जस्तै यो मानिहालौँ एउटा किताब छ, हो, म माने यो एउटा किताब छ भने यो किताबले कति स्पेस होइन, कति सर्फेस अकुपाई गर्यो। यो किताब लिएर म यहाँ माथि राखेँ भने यो किताबले यो यहाँ जमिनको या यो सतहको कति सर्फेस अकुपाई गरेछ, त्यही जुन सर्फेस आउँछ नि त्यसैलाई नि के भनिदिने? एरिया भनिदिने। योहरू पढेकै होला, सानोमै पढ्या होला, छैन भने अलिकति म भनि नै दिएँ। ठिक छ? जस्तै हामीहरू यो पनि पढ्यो होला, स्क्वायर छ, स्क्वायरको पेरिमिटर भनिदियो भने 4L भन्छौँ, होइन? रेक्ट्याङ्गलको पेरिमिटर भनिदियो भने 2 इन्टु एल प्लस बी भन्छौँ। त्यस्तै एरिया भनिदियो स्क्वायरको त एल स्क्वायर भन्छौँ। पेरिमिटर होइन, रेक्ट्याङ्गलको एरिया भनिदियो भने एल इन्टु बी भन्छौँ। योहरू पढायो होला मजाले योभन्दा पहिले नै। त्यसपछि अर्को कुरा अझै के हो भने जस्तै सर्कलको एरिया भनिदियो भने पाइ आर स्क्वायर हो, सर्कलको पेरिमिटर भनिदियो भने 2 पाइ आर हो। योहरू पढ्यो होला, यो भन्नु पर्दैन। अहिले मेन पढाउनु पर्ने चिज, यहाँ सम्झाउनु पर्ने चिज म के भने एरिया अफ ट्रायङ्गलको कुरा गर्दै थिएँ, होइन? एरिया अफ ट्रायङ्गल, खासमा एरिया अफ ट्रायङ्गल भनेको के हो? ट्रायङ्गलको एरिया नै नि एरिया अफ ट्रायङ्गल भन्ने नि, होइन? ट्रायङ्गल हाम्रो तीन प्रकारमा, दुई प्रकारमा डिभाइड गरेको छ, on the basis of side र on the basis of angle. साइडको आधारमा र एङ्गलको आधारमा ट्रायङ्गललाई कति प्रकारमा डिभाइड गरेको छ? दुई प्रकारमा। अब साइडको आधारमा के के छ र एङ्गलको आधारमा के के छ? अहिले हामीहरूलाई एरियाको कुरा छ भने एङ्गलको आधारमा पढ्ने कुरा हुँदैन, आउँछ भने त्यो पनि एक्सप्लेन गर्छु। मेनली के भइहाल्यो भने on the basis of side, on the basis of side ट्रायङ्गललाई कति भागमा डिभाइड गरेको छ भने तीन भागमा। एउटा तिम्रो भइहाल्यो स्केलिन ट्रायङ्गल, ठिक छ, आइसोसेलेस ट्रायङ्गल, अनि त्यसपछि Equilateral triangle. ठिक छ। साइडको आधारमा ट्रायंगललाई तीन प्रकारमा डिभाइड गरेछ। अर्को एंगलको आधारमा पनि तीन प्रकारमा डिभाइड गर्छन्। अन the basis of एंगलको आधारमा पनि तीन प्रकार, एक्युट एंगल, अब्ट्युज एंगल अनि राइट एंगल। एंगलको आधारमा पनि तीन प्रकारमा डिभाइड गरेको छ। एंगल ट्रायंगल के भन्छ ट्रायंगललाई भएन। एक्युट एंगल कस्तोलाई भन्ने, अब्ट्युज कस्तोलाई भन्ने, राइट एंगल कस्तोलाई भन्ने, त्यो हो। यो पहिले एक्सप्लेन गरौँ, त्यसपछि मेनली मलाई यसको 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 एरियाहरू निकाल्न सिकाउनु पर्ने छ। यसको पढ्दै हो, त्यो मध्ये एउटा राइट एंगल कहीँ सोधियो भने त्यो पनि सोध्नु सिकाउनु पर्यो, अरू केही छैन। त्यसको लागि म अलिकति भनिदिन्छु, पहिले यहाँ हेर्नु। ट्रायंगल भनेको त सिधै थाहै होला कस्तो फिगरलाई भन्छ भने, एउटा यस्तो क्लोज प्लेन फिगर जो तीनवटा लाइन बाउन्ड गरेर बनेको हुन्छ, त्यसलाई नै के भन्छ? ट्रायंगल भन्छ। ट्रायंगल साइडको आधारमा तीन भागमा डिभाइड गर्यो, स्केलेन, आइसोसेलेस र इक्विलेटरल। कस्तोलाई स्केलेन ट्रायंगल भन्ने अगाडि गएर राम्ररी एक्सप्लेन गर्छु, यसले बुझिहाल्न। कस्तोलाई स्केलेन ट्रायंगल भन्ने? यस्तो ट्रायंगल जसको तीनटा साइड मध्ये कुनै पनि साइड बराबर हुँदैन। ठिक छ। यस्तो ट्रायंगल जुन ट्रायंगलको तीनवटा साइड हुन्छ नि, तीनवटा साइड मध्ये कुनै पनि साइड बराबर हुँदैन, त्यसलाई के भन्ने? स्केलेन भन्ने। क्लियर भयो? आइसोसेलेस कस्तोलाई भन्ने? यस्तो ट्रायंगल जसको कम्तीमा दुईटा साइड बराबर हुन्छ, त्यस्तोलाई के भन्दिने? आइसोसेलेस भन्ने। जस्तै बिसी र एसी बराबर छैन त, यो साइड र यो साइड बराबर भएको कारणले यो एबिसी कुन ट्रायंगल भयो? आइसोसेलेस ट्रायंगल भयो। त्यस्तै इक्विलेटरल कस्तोलाई भने, नामै छ इक्वल, तिनटै साइड यदि बराबर भइहाल्यो भने दिएको ट्रायंगललाई कुन ट्रायंगल भन्न मिल्छ त? इक्विलेटरल ट्रायंगल भन्न मिल्छ। भयो। अब यसको पालै पालो एरिया निकाल्न सिकाउनु पर्ने छ मलाई। अर्को कुरा के बुझ्नुपर्छ, एरिया अफ ट्रायंगल सोध्यो भने, जुनसुकै ट्रायंगलको एरिया अफ ट्रायंगल सोध्यो भने बेस इन्टु हाइट गर्न मिल्यो, 1/2 बेस इन्टु हाइट। सानैदेखि पढ्दै आएको चिज छ, जहाँ बेस भनेको ट्रायंगलको बेस भयो र हाइट भनेको पर्पेन्डिकुलर हाइट भयो। भर्टेक्सबाट बेसमा एउटा लाइन जुन ड्र गर्छ नि पर्पेन्डिकुलर लाइन, त्यसले नै के दिन्छ त? हाइट दिन्छ। यसलाई नै हाइट भनिदिन्छ र यसलाई बेस भन्छ। क्लियर भयो? अर्को कुरा के छ यहाँ, कि ट्रायंगलको एंगल के भने अझको कुरा, ट्रायंगल एंगलको आधारमा कति प्रकार छ? तीन प्रकार, एक्युट एंगल, अब्ट्युज एंगल र राइट एंगल। एक्युट एंगल कस्तोलाई भन्ने? यस्तो ट्रायंगल जसको angle type on the basis of angle छ नि, त्यो एंगलकै कुरा भइरहेछ। यस्तो ट्रायंगल जसको तीनटा एंगल मध्ये कुनै पनि एंगल 90 डिग्री भन्दा बढी हुँदैन, जिरो भन्दा कम हुँदैन, त्यस्तोलाई के भन्ने? Acute angle. अब्ट्युज कस्तोलाई भन्ने? यस्तो ट्रायंगल जसको तीनवटा एंगल मध्ये कुनै एउटा एंगल 90 भन्दा बढी भइहाल्छ, त्यस्तोलाई के भनिदिने? अब्ट्युज एंगल ट्रायंगल भनिदिने। राइट एंगल कस्तोलाई भन्ने त? यस्तो ट्रायंगल जसको कम्तीमा एउटा एंगल कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ, त्यस्तोलाई राइट एंगल ट्रायंगल भनिदिने। यति चिज बुझिसकेपछि अब जाउँ म खासमा यसको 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 एरिया कसरी निकालिन्छ, ठिक छ। हेरौँ त। सबभन्दा पहिले कुन ट्रायंगल पर्यो त? इक्विलेटरल ट्रायंगल हो। सुरुमा के भने कस्तो ट्रायंगल इक्विलेटरल ट्रायंगल भन्ने? यस्तो ट्रायंगल जसको तिनटै साइड बराबर, त्यसलाई नै इक्विलेटरल ट्रायंगल भन्ने। यो ट्रायंगलको म मानिहालेँ के, यसलाई लम्बाइलाई ए माने, यो ए भयो भने यो पनि ए हुन्छ, अनि यो पनि हाम्रो के हुन्छ? ए हुन्छ। सुरुमै भनिदिएको छ इक्विलेटरल ट्रायंगल छ, तिनटै साइड बराबर हुन्छ, समस्या छैन होला? छ समस्या? त्यसपछि अब म के भने ठ्याक्कै भर्टेक्सबाट एउटा पर्पेन्डिकुलर लाइन जब ड्र गर्छु म, इक्विलेटरल ट्रायंगल छ भने पर्पेन्डिकुलर लाइन ठ्याक्कै यो बेसलाई बाइसेक्ट गर्छ। एउटा थ्योरमै छ कि the perpendicular line drawn from the vertex to the base of an isosceles equilateral triangle या isosceles triangle bisects the base. थ्योरमै छ। यदि भर्टेक्सबाट बेसमा पर्पेन्डिकुलर लाइन ड्र गर्यो भने त्यो लाइनले आइसोसेलेस ट्रायङ्गल या कि इक्विलेटरल ट्रायङ्गलको बेसलाई के गर्छ? बाइसेक्ट गर्छ। बाइसेक्ट मतलब आधी आधी गरिदिन्छ। आधी गर्नुको मतलब यो पुरै ए थियो भने यो कति भइहाल्यो? ए बाई टू र यो पनि ए बाई टू। समस्या छैन होला? छैन। अब के भनेको छ? इक्विलेटरल ट्रायङ्गल पढाउनु। इक्विलेटरल ट्रायङ्गल कस्तोलाई भने त यस्तो ट्रायङ्गल जसको तिनटै साइड बराबर र भर्टेक्सबाट पर्पेन्डिकुलर ड्र गर्यो भने दुई भागमा डिभाइड गरिदियो, होइन? अब यसको एरिया निकाल्न भन्थ्यो भने यहाँ हेर त, लेन्थ अफ बेस कति छ? बेस कति छ? ए। इन ट्रायङ्गल अब एएमसी, एएमसी ट्रायङ्गलमा यहाँ म ड्र गरेँ एएमसी, होइन? एएमसी यो पर्पेन्डिकुलर, यो कति भइहाल्यो? ए बाई टू, अनि यो ए भयो, यो कति छ? यो जब निस्किहाल्छ तब area of triangle 1 by 2 base into height गर्न मिलेन? अनि हाइट अफ ट्रायङ्गल थाहा छैन, त्यही नै हो। योबाट म के गर्छु, यसको मद्दतले, यो तिनटैको मद्दतले यो निकाल्छु, ठिक छ? यहाँ हेर त, पर्पेन्डिकुलर के भयो? यो 90 डिग्री, 90 डिग्रीको अपोजिट साइडलाई हाइपोटेनियस, बाँकी कुनैलाई पर्पेन्डिकुलर, पर्पेन्डिकुलर एएम माने म। बेस यो पर्पेन्डिकुलर भयो, हैन? यसलाई पर्पेन्डिकुलर माने त यसलाई नै बेस माने, किनकि यो त हाइपोटेनियस छ। त base equal to MC equal to A by 2 अनि hypotenuse equal to AC equal to A। यहाँ समस्या छैन? छैन नि। अब पाइथागोरस थ्योरम, पाइथागोरस थ्योरमको मद्दतले हामीहरू यो पढाएको छौँ, h square equal to P square plus B square, हैन? यहीँबाट यदि म पी निकाल्छु भने root under h square minus b square पढेकै हो। एच कति छ? एच हाम्रो ए भइहाल्यो, ए स्क्वायर माइनस बी कति छ? ए बाई टूको होल स्क्वायर। समस्या छैन। A square minus a square by 4 भयो, ए स्क्वायर र टूको क्लियर होला, यो सम्झाउनु पर्दैन मलाई। यहाँ एलसिएम लियो भने 4 a square minus a square by 4 आयो। यसलाई झन् सोल्भ गऱ्यो भने 3 a square by 4 आयो। यसलाई अझै लेख्छु भने root under 3 a by टूको whole square लेख्न मिल्यो, मिल्छ नि? त्यसपछि root under 3 a by 2 बाहिर निस्किहाल्यो। यसैलाई ए बाई टू रुट थ्री लेख्न मिल्यो। यहाँ समस्या छ? यहाँ के गरेको छु क्लियर भयो होला, मलाई लाग्दैन कहीँ गाह्रो छ। ठिक छ। यो मेरो आयो के? पी। पी भनेको छ के त? एएम छ नि। एएम को लम्बाइ कति आयो? यति आयो। एएम भनेको छ के खास? एएम भनेको हाइट छ। अब area of triangle equal to 1 by 2 base into height त पढेकै हो, पढाएको छ। 1 बाई टू बेस कति छ हाम्रो? बिसी छ, इन्टु एएम भयो। 1 बाई टू बेस कति भयो? बिसी भनेको ए छ अनि एएम। क्लियर भइरहेछ नि? बिसी भनेको ए अनि एएम, एएम भनेको भर्खर यो निकाल्यो यहाँ सोल्भ गरेर ए बाई टू रुट थ्री। क्लियर छ नि? यो टू यो टू मल्टिप्लाई भयो त 1 by 4 a into a त ए स्क्वायर इन्टु रुट थ्री। यसैलाई मिलाएर लेख्छौँ भने root under 3 a square by 4 भएन? यही भइहाल्यो के? एरिया अफ ट्रायङ्गल। त्यो पनि कुन ट्रायङ्गल त? Equilateral triangle. समस्या छ कतै? लाग्दैन कतै होला। भयो। के गर्दैछु खास भने तिम्रो नाइनको सिलेबस जति पनि मेन्सुरेसन छ 9 र 10को, यदि यो कन्टिन्यू भिडियो आउँछ, यदि यो मजाले हेऱ्यो भने पुरै क्लियर भइहाल्छ, ठिक छ नि? एसईसम्मको विद्यार्थीहरूको लागि कुनै अप्ठ्यारो हुने छैन मेरो विश्वासले, त्यसरी म सिकाउनेछु। यो जति पनि थ्योरी छ पहिले त्यो एक्सप्लेन गर्छु म, त्यसपछि त्यसको रिलेटेड जस्तै यो इक्विलेटरल ट्रायङ्गल सुरु, सरी एरिया अफ ट्रायङ्गल सुरु गरेँ नि त एरिया अफ ट्रायङ्गलको अब थ्योरी यो पछि गराउँछु, ठिक छ? पहिले एरिया अफ ट्रायङ्गल पुरै एक्सप्लेन गरे पछि म त्यो गर्छु। अहिले इक्विलेटरल भयो, त्यसपछि स्केलन होला, त्यसपछि आइसोसेलेस छ र त्यस सबैको थ्योरी जति जरुरी छ आवश्यक पर्छ जम्मै गराउँछु, ठिक छ? यो इक्विलेटरल ट्रायङ्गलको थियो। यसपछि जाउँ अगाडि।
Area of isosceles triangle. कहीँ बुझिएन भने कमेन्टमा सोद्धा हुन्छ, म मजाले रिप्लाई गर्छु टाइम मिलाएर, ठिक छ? हैन त्यसको लागि बेग्लै भिडियो बनाउनु पर्छ भने भिडियो बनाइदिन्छु। यदि कुनै क्वेरी छ भने पर्सनली वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ। म तपाईहरुको लागि यहाँ तल वाट्सएपको नम्बर पनि छोडिदिनेछु, ठिक छ? ल यहाँ हेरौँ, यहाँ के भनेको छ? आइसोसेलेस ट्रायंगलको एरिया, कस्तो ट्रायंगल आइसोसेलेस ट्रायंगल भन्ने, ठिक छ? अस्ति नै अघि नै भने कस्तो ट्रायंगललाई भन्ने, यस्तो ट्रायंगल जसको दुईटा साइड बराबर, त्यसलाई नै के भन्ने? आइसोसेलेस ट्रायंगल भन्ने। त यो दुईटा साइड बराबर भयो भने इक्वल साइडको लम्बाइ भयो, यसलाई बेस भन्न मिलिहाल्यो, बेसलाई बीले रिप्रेजेन्ट गर्यो र इक्वल साइडको लम्बाइलाई एले रिप्रेजेन्ट गर्यो, ठिक छ? यहाँ म लेखिदिउँ ल, length of equal side A equal to A अनि length of base B equal to B, ठिक छ? लेन्थ अफ बेसलाई बी मानिदिए, यसलाई लेन्थ अफ इक्वल साइडलाई ए माने, क्लियर भयो? अब हेर त, अघि नै भनेको थिएँ भर्टेक्सबाट पर्पेन्डिकुलर लाइन ड्र गर्छौ भने आइसोसेलेस ट्रायंगलको या इक्विलेटरल ट्रायंगलको बेसलाई के गर्छ? बाइसेक्ट गर्छ। त यो पुरै बेस भयो भने यो कति भइहाल्यो? बी बाई टू, यो पनि बी बाई टू, ठिक छ? समस्या छ कतै? छैन होला, भयो। अनि एएम क्या भइहाल्यो? हाइट भयो। In triangle AMC, same to same AMC ट्रायंगलमा यो के भइहाल्यो? बी बाई टू, अनि यो भइहाल्यो ए, यो 90 डिग्री, यसको अपोजिट साइडलाई के भने? हाइपोटेनियस। यो दुवै मध्ये कुनै पनि पर्पेन्डिकुलर कुनै पनि बेस, यसलाई म बेस माने त्यसलाई पर्पेन्डिकुलर माने, ठिक छ? यहाँ पर्पेन्डिकुलर इक्वल टु कति भयो? क्लियर छ नि? यहाँ पर्पेन्डिकुलर इक्वल टु के भयो हेर्नु त, AM equal to what? Base equal to MC equal to B by two अनि hypotenuse equal to AC equal to A। गाह्रो छैन? छैन। जब यति गाह्रो छैन अब हेर त, we have यहाँ चाहियो कि पी, पी इक्वल टु परेकै छौ H square minus B square, H कति छ हाम्रो? भइहाल्यो ए, त ए स्क्वायर माइनस बी कति छ त बी बाई टूको होल स्क्वायर, समस्या छैन। यसलाई सोल्भ गर्छु भने A square minus B square by 4 आयो हाम्रो, समस्या छैन। यसलाई झन् सोल्भ गर्छु भने एलसिएम आयो 4, त 4 A square minus B square, यसलाई झन् सोल्भ गर्छु भने 4 A square minus B square by यहाँ तिम्रो भइहाल्यो टूको स्क्वायर, यो रुटबाट निस्किन्छ भने 1 by 2 root under 4 A square minus B square। यो हाम्रो आयो के पी को लम्बाइ, पी भनेको एएमसी छ, सरी एएम छ हाम्रो, पी भनेको एएम छैन, क्लियर भयो? यो के आयो त लेन्थ, यसरी हाइट आयो दिएको ट्रायंगलको। अब हाइट जब थाहा भइसकेपछि, जब हाइट थाहा भइसक्यो, अब हेर्नुहोस् त यहाँ हाइट थाहा छ, लेन्थ अफ बेस पनि थाहा छ नि, लेन्थ अफ बेस थाहा छ र हाइट पनि थाहा भइसक्यो। हाइट र बेसको लम्बाइ थाहा भयो भने अब we have now area of isosceles triangle equal to A equal to 1 by 2 into base into height त परेकै छ, 1 बाई 2 बेस भनेको कति भइहाल्यो बिसी, हाइट भनेको कति भइहाल्यो एएम, 1 बाई 2 बिसी कति छ, बिसी को लम्बाइ बी छ, हाइट एएम भनेको 1 by 2 root under 4 A square minus B square। समस्या छ? B into 1 into 1 त B by 2 into 2 4 root under 4 A square minus, गाह्रो छैन होला, कहीँ छ समस्या? यो के को भ्यालु आयो? एरिया अफ आइसोसेलेस ट्रायंगल, ठिक छ? यहाँसम्म कहीँ समस्या छ भने सोद्धा हुन्छ है।
यसपछि हाम्रो scalene triangle, area of isosceles triangle भयो, इक्विलेटरल ट्रायङ्गल भयो, ठिक छ। यसपछि स्केलन ट्रायङ्गलको त्यो योभन्दा अलिकति ठुलो हुन्छ, त्यो एउटा अर्को नयाँ भिडियोमा गरिदिनेछु। तबसम्मको लागि thank you, good bye. Video हेर्दै गर्नुहोला र सिक्दै गर्नुहोला। Thanks for watching Tech Mathematics.